नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा फेरि पनि आज हामी उपस्थित भइसकेका छौँ र धेरै दिनको अन्तराल पछाडि मार्केटमा आज हरियाली छाएको छ। लगभग 30 अङ्कले मार्केट बढेर अहिले 2754मा आएर मार्केटले क्लोजिङ दिएको छ। अब यहाँ केही दिन अलिकति साइडवेज जस्तो मार्केट रह्यो, कन्सोल्टेट भएर बस्यो र त्यस पछाडि आज मार्केटमा केही मोमेन्टम सुरु भएको देखिन्छ र आज मार्केट मात्र बढेको छैन, टर्नओभर पनि केही न केही बढेको छ है। हिजो अस्तिको भन्दा कम्पेरेटिभ रूपमा चाहिँ बढेकै छ र लगभग तपाईँले हेर्नुहुन्छ भने यो एभरेज टर्नओभरको यो जुन लाइन हो, यो लाइन भनेपछि एभरेज टर्नओभरको आसपासमा आएको छ है। त्यस कारणले गर्दा मार्केटमा एउटा बिस्तारै अब मार्केट घट्ने जति घटिसके पछाडि अब बिस्तारै लयतिर फर्कन खोजेको हो कि भन्ने सम्भावना देखिन्छ र सपोर्ट एरियामा फर्केको कारणले गर्दा बिस्तारै पक्कै मार्केटले चाहिँ केही पोजिटिभ नै हुन्छ भन्ने हामी एउटा एक्सपेक्टेसन चाहिँ राख्न सक्छौँ। अब आजको के के कुरा के के भयो मार्केटमा त्यसको अपडेट कुरा गरौँ अनि त्यस पछाडि डिटेलमा हामी टेक्निकल एनालाइसिस गरिसके पछाडि तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। भिडियो अन्तिमसम्म रहनुहोला। तपाईहरुले हिजोको दिनमा गर्नुभएको कमेन्ट्स आजको भिडियोमा तपाईहरुले रिप्लाई प्राप्त गर्नुहुन्छ भने आज गर्नुभएको साथीहरूको कमेन्ट्स भोलिको भिडियोमा डिटेल एनालाइसिस हुनेछ, कमेन्ट गर्न नबिर्सनुहोला। र यो भिडियोलाई हामी डिस्क्लेमर के दिन चाहन्छौँ भन्दा कुनै पनि स्टक बाइङ र सेलिङको लागि नभई एउटा एजुकेसन पर्पोजमा टेक्निकल रूपमा जे देखिन्छ त्यो कुराहरू तपाईहरुलाई प्रस्तुत गरेका हुनेछौँ। अब आज हेर्नुहुन्छ भने तपाईले मार्केट लगभग 2754मा आएर क्लोजिङ भइराख्दा 30 अङ्कको मार्केट वृद्धि र 1.1%ले मार्केट बढेको छ। आज मार्केट ओपनिङ भए पछाडि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, ओपनिङ भए पछाडि बिस्तारै अपट्रेन्डमा लागेको छ, एकदम स्मुथ तरिकाले, जिगज्याग भएन, स्मुथ तरिकाले मार्केट अपट्रेन्ड लागेर लास्टमा हेर्नुहुन्छ भने 2754मा आएर मार्केटले क्लोजिङ दिएको छ। अब आज राम्रो बढ्ने स्टकहरूमा हेर्नुहुन्छ भने आज टप टर्नओभर हुने स्टकहरूमा युएलएससी जसले 15%कै सर्किट लागेको छ, अनि एमएचएनएलमा हेर्नुहुन्छ भने 11% भन्दा माथि बढेको छ, सिओआरबिएलमा पनि 8.5%, बुङ्गलमा पनि 7.5 र एसआइपिडीमा पनि लगभग 6% भन्दा माथिको वृद्धि देखिन्छ। प्रायःजसो तपाईँले हेर्नुहुन्छ भने हाइड्रो पावरको स्टकहरूमा चाहिँ आज टप गेनरमा चाहिँ पर्न सफल भएको छ प्रायःजसो। र टप टर्नओभरमा हेर्नुहुन्छ भने सिओआरबिएलमा सबैभन्दा राम्रो टर्नओभर देखियो, एकेजेसिएलमा, अपीमा, रिडी र एनएचपिसी जुन हाइड्रो पावर छ सिओआरबिएल बाहेक अरू चाहिँ टप 5मा टप 4वटा चाहिँ हाइड्रो पावरै परिरहेको छ। अनि तपाईँको टर्नओभर हेर्नुहुन्छ भने ओभरअल नेप्सेको 3.8 बिलियनको टर्नओभर आएको छ, लगभग 3.75 अर्बको लगभग चाहिँ टर्नओभर आएको छ। हिजो अस्ति 3 अर्ब पनि पुग्न गाह्रो थियो, अनि त्यस पछाडि आज चाहिँ केही टर्नओभर पनि बढेर गएको छ। यसलाई हामी सकारात्मक रूपमा लिन सक्छौँ। र आज हेर्नुहुन्छ भने आज इन्डेक्समा सब इन्डेक्समा हेर्नुहुन्छ भने सबैभन्दा राम्रो बढेको इन्डेक्स, सबै इन्डेक्सहरू आज बढेको छ, हरियाली नै देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ हैन। र त्यो मध्ये पनि अलि धेरै बढेको चाहिँ कुन कुन छ त भन्दाखेरि फाइनेन्स पनि 1.4%ले बढ्यो, होटल 1.8%ले बढ्यो, hydro 1.8, hydro power index overall राम्रो बढेको छ, इन्भेस्टमेन्ट पनि 1% भन्दा माथि, म्यानुफ्याक्चरिङ पनि 1% भन्दा माथि र अदर सेक्टर पनि 1% भन्दा माथि र ट्रेडिङ सेक्टरले पनि आज केही प्लस पोइन्ट गरेको छ, जुन बिबिसी र एसटिसी पनि राम्रो अङ्कले चाहिँ बढ्न सफल भएको छ। त्यस कारणले गर्दा आज मार्केट बढेर जाँदा सबैजसो सेक्टरहरूमा चाहिँ राम्रै माहौल चाहिँ देखिन्छ। अब हामी टेक्निकल चार्टबाटै एनालाइसिस गरौँ मार्केटको के छ भन्ने कुराहरू। र अहिले हेर्नुहुन्छ भने तपाईँले यहाँ हेर्नुहुन्छ भने के थियो त भन्दा आज यो 20 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट दिएको छ। धेरै दिन पछाडि 20 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट दिएको छ। 50 दिनको अलिकति माथि छ, अहिले 50 र 20 दिनभन्दा चाहिँ माथि छ। भनेपछि बिस्तारै मार्केटमा मोमेन्टम सुरु हुँदैछ भन्ने अर्थमा यसले बुझाउँछ। मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ, त्यही भएर मैले बारम्बार तपाईँहरूलाई के भन्छु भन्दा मार्केट बढ्दा मात्रै होइन, झन् घटेको बेलामा बढी हेर्नुपर्ने हुन्छ, कहाँबाट बढ्न सक्छ भन्ने कुराहरू हामीले भिडियोको थ्रुबाट अपडेट गराइराखेका हुन्छौँ। मैले यहाँबाट बारम्बार तपाईँहरूलाई रेगुलर हेर्ने साथीहरूलाई यो बेलामा अलिअलि बाई एकुमुलेसन गर्दा हुन्छ, आत्तिनु पर्दैन, 2700को रेन्जसम्म नआत्तिनु होला, किन्ने अपर्च्युनिटीको रूपमा लिनु होला भन्ने कुराहरू पनि गरेको थिएँ। जस्तै आज चाहिँ मार्केट के गर्यो त भन्दाखेरि यहाँबाट बिस्तारै मोमेन्टम सुरु भयो र 20 दिनको यामे अर्थात् बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड भनौँ, त्यसलाई नि ब्रेक गरेर माथि गएको छ भनेपछि एकदमै पोजिटिभ खालको माहौल चाहिँ देखिएको छ मुभिङ एभरेजबाट तपाईँहरूले हेर्नुहुन्छ भने है। अब त्यस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै तपाईँले यहाँ देख्न सक्नुहुन्छ मिडल ब्यान्डको ब्रेकआउट छ। अब हुन त यहाँ माथि पनि मिडल ब्यान्डको ब्रेकआउट त गरेको हो, तर अब यो ब्रेकआउट चाहिँ कतिको सस्टेन हुन्छ अथवा हुन्न भन्ने कुराहरू भोलिको मार्केटले देखाउँछ। यदि मार्केट घटे पनि तपाईँको 2750 भन्दा तल नआई माथि नै बस्यो भने त्यो पक्कै पनि राम्रो हुन्छ, त्यसले चाहिँ हामीलाई एउटा बाइङ अपर्च्युनिटी क्रिएट गर्छ होइन। यदि फेरि त्यस्तो नभई आज बढेको भोलि नै घट्यो भने त्यही अनुसारको चाहिँ मार्केट डाउनवर्ड हुन सक्छ। तर सम्भावना के छ त भन्दाखेरि बिस्तारै यसले लोवर ब्यान्डलाई सपोर्ट लिएर मिडल ब्यान्डसम्म गयो, फेरि त्यो मिडल ब्यान्डलाई चाहिँ रेजिस्टेन्स बनायो, त्यस पछाडि तल आएर त्यसलाई चाहिँ पुल ब्याक दिँदैछ भनेपछि अबको हाम्रो टार्गेट भनेको 2800 प्लसको टार्गेट पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 2870-75सम्मको सेकेन्ड टार्गेटको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। र यहाँबाट हेर्नुहुन्छ भने पनि यो लोसम्म नआइकन यहाँबाट फर्केको छ भनेपछि यसलाई हायर लोमा हामीले हेर्न सक्छौँ है। र अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि तपाईँले आरएसआईमा हेर्नुहुन्छ भने पनि आरएसआईबाट हेर्नुहुन्छ भने लगभग आरएसआई 40 भन्दा माथि छ अथवा 49को रेन्जमा छ है। र धेरै पछाडि म्याग्डीले चाहिँ बाई सिग्नल क्रिएट गरेको छ। ल हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ, झ्याप्पै यसले बाई सिग्नल दिँदैन तर धेरै पछाडि बाई सिग्नल दिएको छ। यसले चाहिँ अब लगभग लगभग मार्केटमा चाहिँ पोजिटिभ माहौल आएको छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। धेरै पछाडि, धेरै नै पेनिक भइसके पछाडि म्याग्डीमा धेरै पछाडि चाहिँ बाई सिग्नल आएको छ। यहाँभन्दा पहिला बाई सिग्नल कहिले दियो? फागुनको 19 गते बाई सिग्नल दिएको थियो म्याग्डीले भने अहिले आएर भर्खरै यसले बाई सिग्नल दिएको छ। जेठको 5-6 गते चाहिँ यसले बाई सिग्नल चाहिँ जेनेरेट गरेको छ भनेपछि यसबाट पनि हामी पोजिटिभ हुन सक्छौँ, सकारात्मक हुन सक्छौँ र मार्केट अब माथितिरकै यात्रा जान्छ कि भन्ने एउटा सम्भावनाको रूपमा पनि बुझ्न सक्छौँ। किनभने यहाँनिर धेरै समय कन्सन्ट्रेट भएर बढेको छ मार्केट होइन, ऱ्यापिडली बढेको होइन। यहाँनिर केही समय साइडवेज खेलेर एकुमुलेट पुरा गरेर एउटा एकुमुलेसन जोन पुरा गरेर मार्केट माथितिरको यात्रातिर लाग्न खोज्दैछ है। अब हामीले सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। मैले तपाईँहरूलाई हिजो अस्ति नै यो बनाएको एउटा ड्रोइङ थियो, तपाईँहरूलाई त्यही ड्रोइङले अहिलेसम्म काम गरेको छ, लगभग 2 हप्ताभन्दा बढी भइसक्यो होइन। हामीले जुन एउटा सेटअप बनाइराखेका थियौँ, हाम्रो क्लियर भिजन छ, यहाँ यो भयो भने यस्तो हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई यो बारम्बार तपाईँहरूले हेरि नै राख्नु भएको छ है। र त्योभन्दा अगाडि अब यो मार्केट पनि पोजिटिभ हुँदै गर्दा तपाईँहरू पनि हाम्रो अनलाइन क्लास र ग्रुपमा रहन चाहनुहुन्छ भने अहिले स्क्रिनमा देख्नु भएको छ यो वाट्सएप नम्बरमा तपाईँले कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ। बेलुका 8 बजे हाम्रो टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हुन्छ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने यो अब बढ्दै गरेको मार्केटमा ग्रुपमा पनि रहने, यता पनि तपाईँहरू जोडिन चाहनुहुन्छ भने तपाईँहरूले यसमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुक तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा, सङ्कल्प ढकालमा तपाईँले मलाई डाइरेक्टली फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है त। यसमा चाहिँ तपाईँहरूले म्यासेज गर्नुहोला। अब हामी लागौँ एनालाइसिसकै पार्टतिर। एनालाइसिसमा हेर्नुहुन्छ भने मैले पहिला पनि बनाएको यो सपोर्टको जोन थियो हाम्रो, लगभग लगभग तपाईँको 2700 देखि 2720 सम्मको एउटा सपोर्ट एरिया थियो। त्यो सपोर्ट एरियाबाटै आज एउटा बुलिस माराबुजु क्यान्डल चाहिँ बनेको छ है, एउटा बाइङ प्रेसरवाला क्यान्डल चाहिँ बनेको छ। र त्यति मात्र नभई यो तलतिरको सपोर्ट एरिया र माथितिरको रेजिस्टेन्स लाइन थियो, त्यसको मिड पोइन्ट यो थियो होइन। अब त्योभन्दा माथितिर गएको छ, त्योभन्दा माथितिर गएको छ। अब भोलि के गर्नुपर्छ त भन्दाखेरि 2765लाई चाहिँ ब्रेक गर्नुपर्छ। यदि 2765लाई ब्रेक गरेर माथितिर लाग्यो भने त्यसले चाहिँ लगभग रेजिस्टेन्स पनि तोड्यो भनेर हामीले बुझ्न सक्छौँ। त्यति बेला हामी पोजिटिभ हुन सक्छौँ। अब पक्कै पनि यसले चाहिँ यो रेजिस्टेन्स चाहिँ तोड्न सक्छ भोलिको दिनमा, आशा गरौँ। यसरी यदि त्यसलाई तोडेर माथि गयो भने हामी तत्कालको लागि चाहिँ 2800तिरको यात्रा हाम्रो पहिलो हुनेछ र दोस्रो यात्रा भनेको 2880तिरको सेकेन्ड रेजिस्टेन्स जोनको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसकारणले तपाईँहरूलाई मैले बारम्बार भन्छु, तपाईँहरू यदि मार्केटमा ट्रेडिङ गर्दै हुनुहुन्छ, सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने हाम्रो अपडेटको भिडियो बेलुका 8 बजे तपाईँको फिक्स टाइममा सधैँ अब तपाईँको पब्लिस हुन्छ। तपाईँहरूले त्यो भिडियो एकचोटि चाहिँ हेर्नुहोस् आफ्नो टाइम मिलाएर। त्यही भएर तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अन गर्नुहोस् ताकि हाम्रो भिडियो पब्लिस हुने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन पनि आउँछ। त्यो भयो भने तपाईँहरूलाई धेरै आइडियाहरू मिल्छ हैन। अब कतिपय साथीहरूले के गर्नुहुन्छ, अब मार्केट बढेको बेलामा एकदमै धेरैजना साथीहरूले भिडियोहरू हेर्नुहुन्छ, धेरै कमेन्ट्सहरू गर्नुहुन्छ, डाउन ट्रेन्ड मार्केटमा वास्तै गर्नुहुन्न। अब जब डाउन ट्रेन्ड मार्केटमा हेर्नुभयो भने पो कहाँबाट बढ्छ भनेर बटममा तपाईँले किन्न सक्नुहुन्छ। त्यस कारणले त्यो कुराहरू चाहिँ याद गर्नुहोला। त्यस पछाडि तपाईँहरूको पनि स्टकको बारेमा केही छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। अब यसलाई अलिकति माइनर टाइम फ्रेममा अथवा सानो टाइम फ्रेममा एकचोटि वाच गरौँ है त। अब यसलाई चाहिँ अलिकति आवरली टाइम फ्रेममा एकचोटि हेरौँ है त। अब आवरलीमा हेर्नुहुन्छ भने क्लियरली एउटा के खालको प्याटर्न चाहिँ देखिँदैछ भने अब मेरो आँखाले देखिहाल्छ, तपाईँहरूलाई पनि यहाँ म देखाउने प्रयास गर्छु। तपाईँको हेर्नुहुन्छ भने लगभग यो बटम लगायो यहाँनिर हैन, यहाँनिर तपाईँको डबल बटम लगाएर गएको थियो हैन। यहाँनिर हेर्नुहुन्छ भने डबल बटम बनाएर गएको थियो। लगभग यहाँ पनि के बनाएको छ भन्दा डबल बटमै बनाएको छ। तपाईँले यहाँनिर हेर्नुहुन्छ भने त डबल अथवा ट्रिपल बटमै जस्तो बनाएको छ यहाँनिर है। यहाँनिर पनि हेर्नुहुन्छ भने अब यसले के सङ्केत गर्छ त यो कुरालाई हामीले बुझौँ है त। अब यहाँनिर हेर्नुहुन्छ भने लो बनायो, यहाँ हाई बनायो अनि हायर लो बनायो हैन। हायर लो पनि केही समय यहाँनिर एकदमै राम्रोसँग यहाँनिर चाहिँ कन्सोलिडेट भएर बस्यो र त्यो जोनलाई चाहिँ नि ब्रेक गरेर गएको छ। भनेपछि पक्कै पनि यसको टार्गेट भनेको अब हाम्रो टार्गेट भनेको कति हुन्छ त भन्दा 2800 तिरको जुन पहिलाको हाई छ त्यो लेभलको टार्गेट चाहिँ हामीले गर्न सक्छौँ। अब आवरली टाइम फ्रेममा यसले के गरेको छ त भन्दाखेरि लगभग ब्रेक अफ स्ट्रक्चर दिएको छ। पहिला चाहिँ यहाँनिर थियो, यसले चाहिँ यो स्ट्रक्चरलाई चाहिँ ब्रेक गरेको छ। ब्रेक अफ स्ट्रक्चर अथवा बिओएस भन्छौँ, ब्रेक अफ स्ट्रक्चर चाहिँ चेन्ज गरेको छ। यसलाई चाहिँ हामी लगभग सर्ट टाइम फ्रेममा हेर्दा त्यसलाई हामी बाई सिग्नलको रूपमा बुझ्छौँ भने लास्ट आवरमा हेर्नुहुन्छ भने टर्नओभर पनि राम्रै आएको छ। भनेपछि आवरली टाइम फ्रेममा राम्रो खालको सेटअप चाहिँ बनिसकेको अवस्था देख्न सकिन्छ है त। अब हामी एक दुईवटा सेक्टर, कुनै सेक्टर महत्त्वपूर्ण सेक्टरको बारेमा कुरा गर्छौँ र त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छौँ। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। आज हामी हाइड्रो पावर सेक्टरलाई हेर्छौँ किनभने धेरै टर्नओभर आउने र एकदमै बुलिस सेक्टरको रूपमा बुझिन्छ। हाइड्रोलाई एकचोटि हेरौँ है त। अब हाइड्रो पावरमा मैले हिजो पनि हेरेको थिएँ, यसले पनि के बनाएको छ, हायर लो बनाएको छ। अब आरएसआई पनि तपाईँले हेर्नुहुन्छ भने आरएसआई पनि 50 भन्दा माथि लागेको छ। भनेपछि हाइड्रो पावर सेक्टरमा राम्रो बुलिस क्यान्डल बनेको छ। अब यसले पनि लगभग मिडल बेन्चसम्म आएको छ, 20 दिनको एमएको नजिकै छ, रेजिस्टेन्स बनाएको छ। अब त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने पक्कै राम्रो हुन्छ। आज हाइड्रो पावर सेक्टरमा 1.8 बिलियन्सको टर्नओभर आएको छ हैन। लगभग उता 4 अर्बको आउँदा आधी 50% भन्दा माथिको टर्नओभर चाहिँ हाइड्रो पावरले ल्याइराखेको छ, त्यो आज पनि आएको छ। भनेपछि हाइड्रो पावरमा राम्रै छ। अब आज हाइड्रो पावरमा तपाईँले हेर्नुहुन्छ भने कस्ता खालका हाइड्रोहरू बढे एकचोटि त्यसलाई पनि वाच गरौँ है त। अब जस्तै कतिपय नयाँ हाइड्रोहरू पनि बढेको छ, युएलएचइसी अनि एमएचएनएल, बुङ्गल हैन, यिनीहरू पनि बढेको छ। अनि तपाईँको अलिकति सस्तो हाइड्रो पनि बढेको छ। अब कम्पेरिटिभ रूपमा हेर्नुहुन्छ भने अहिले नयाँ हाइड्रोहरूमा अलिकति माहौल चाहिँ देखिन्छ, जुन भर्खरै मात्र लिस्टेड भएका हाइड्रोहरूमा हेर्नुहुन्छ भने राम्रो छ। आज सबैभन्दा धेरै किता कारोबार भनेको एकेजेसिएलमा भएको छ। लगभग 4,91,000 किता एकेजेसिएलको कारोबार भएको छ। एनएचपिसीको चाहिँ 3,48,000, अपीको चाहिँ 3,21,000 अनि रिडीको चाहिँ 3,20,000 किता चाहिँ कारोबार भएको छ। त्यस्तै तपाईँको 2 लाख यो किता चाहिँ कारोबार भएको छ। आज लो प्राइस स्टक हाइड्रोहरूमा पनि लगभग 300 का रेन्जका हाइड्रोहरूमा पनि राम्रै खालको टर्नओभर चाहिँ आज ट्रान्जेक्सन भएको देखिन्छ है। त्यस कारणले गर्दा हाइड्रो पावर सेक्टरलाई पनि तपाईँहरूले आगामी दिनमा सर्ट टर्म ट्रेडको लागि चाहिँ तपाईँहरूले वाच गर्न सक्नुहुन्छ, ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। र हाम्रो अब म तपाईँहरूलाई हाम्रो कमेन्ट्सको रिप्लाई गर्नेछु। तपाईँहरूले हिजोको दिनमा गर्नुभएको धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ, म तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु है। ल, चन्द्र भण्डारीजीले एनएलजी भन्नुभएको छ है, एनएलजी। अब एनएलजी इन्सुरेन्स पनि अहिले तल्लो रेन्जमा साइडवेज खेलिरहेको छ, हेर्नुहोस् 563को रेन्जमा छ। अब एकदमै तल्लो रेन्जमा छ। तपाईँले अलिकति एभरेज गर्न चाहने हो भने यो रेन्जमा एभरेज गर्न अलिअलि एकुमुलेसन गर्न सक्नुहुन्छ। अब short term selling target चाहिँ 620लाई हेर्न सक्नुहुन्छ फर्स्ट, सेकेन्ड टार्गेट 660लाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अर्को एमडिबी भन्नुभएको छ है त, एमडिबी।
अब एमडिबीमा पनि बिस्तारै एउटा खालको हायर लो बनाउन खोजिरहेछ। अब यसले हायर हाई बनाउने हो भने लगभग 620 सम्मको फर्स्ट टार्गेट चाहिँ मितेरी डेभलपमेन्ट ब्याङ्कमा राख्न सकिन्छ एमडिबीमा है। एसएमएचएल बाई गर्दा हुन्छ सर भन्नुभएको छ मोहन श्रेष्ठजीले। एसएमएचएल है, अरू साथीहरूले पनि कमेन्ट गर्दै जानु होला। एसएमएचएलमा तपाईँले अहिले 501को रेन्जमा छ होइन। अब बाई गर्नुहुन्छ भने स्टप लस राखेर बाईको लागि हेर्नुहुन्छ भने ठिकै हुनसक्छ। लगभग 475-70तिर स्टप लस राखेर तपाईँले यहाँ बाई गर्नुहुन्छ भने तपाईँको टार्गेट एरिया भनेको लगभग 550तिरको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। एलएसएल भन्नुभएको छ है त, एलएसएल। अब एलएसएलमा पनि बिस्तारै माहौल देखिँदैछ। आज 226को रेन्जमा गएको छ। अबको टार्गेट भनेको 240सम्मको टार्गेट चाहिँ लक्ष्मी सनराइजमा तपाईँहरूले राख्न सक्नुहुन्छ है। अर्को साथीले युएमएचएलले डुबाए जस्तो छ गुरु, यसको बारेमा एनालाइसिस गरिदिनु भन्नुभएको छ। युएमएचएल हेरौँ है त। अब युएमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 564को रेन्जमा चाहिँ युएमएचएल, त्यस्तो आत्ति नै पर्ने अवस्था छैन। टर्नओभर एकदमै न्यून आएको छ यसमा, किन हो है। अब अहिले तपाईँसँग छ भने अहिले होल्ड नै गर्दा राम्रो हुन्छ। लगभग तपाईँले फर्स्ट टार्गेट भनेको 600 र त्यस पछाडिको टार्गेट भनेको 620सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। ल, चन्द्र भट्टराईजीले लेख्नु भएको छ इबिएल, नबिल र एससिबी लङ टर्ममा कुन राम्रो होला सर भन्नुभएको छ। यी तिनटै तपाईँले भनेका राम्रै छन्। यी तिनटै स्टकहरू तपाईँले जुन भन्नुभएको छ यिनीहरू लङ टर्मको लागि राम्रै छ है। सुरेशजीले बिएचपिएल भन्नुभएको छ, बिएचपिएल। अब बिएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ आज 535को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने 560को फर्स्ट टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ बिएचपिएलमा है। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. बिएचएलको analysis sir भन्नुभएको छ अर्को साथीले। बिएचएल पनि हेरौँ एकचोटि। अब बिएचएल हेर्नुहुन्छ भने के छ त भन्दा 226को रेन्जमा छ बिएचएल। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 240 र त्यस पछाडिको टार्गेट भनेको 260को हेर्न सक्नुहुन्छ। सर्ट टर्म सेलिङ टार्गेट 240लाई हेर्न सक्नुहुन्छ। केसरी ढकालजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. KBL भनिदिनु पर्यो सर भन्नुभएको छ, केबिएल है त। अब केबिएलमा पनि बिस्तारै अब माहौल आउन खोज्दैछ हैन। आज 219को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 235 र सेकेन्ड टार्गेट 250लाई हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ यस्तो बेलामा चाहिँ होल्ड नै गर्दा राम्रो हुनसक्छ है। प्रिन 700को बाई छ भन्नुभएको छ है त। अब प्रिनमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ भन्दा 657को रेन्जमा छ प्रिन हैन। तपाईँ अहिले चाहिँ वेटै गर्नु पर्यो। तपाईँले स्टप लसै राख्ने हो भने पनि यो रेन्जमा स्टप लस हो, 630तिर स्टप लस हो। तपाईँको 700को बाई छ भने पछाडि बरु यो रेन्जमा केही एभरेज गर्नुहुन्छ भने तपाईँले फर्स्ट टार्गेट भनेकै 700 राख्न सक्नुहुन्छ, सेकेन्ड टार्गेट अनि 730को हेर्न सक्नुहुन्छ है प्रिनमा। अपीको टार्गेट सर भन्नुभएको छ, अपी हेरौँ ल। अब अपीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 355को रेन्जमा छ अपी हैन। अब यहाँबाट बढ्ने क्रममै देखिन्छ, पोजिटिभ नै देखिन्छ। अब यहाँबाट बढेर गयो भने सर्ट टर्म सेलिङ टार्गेट भनेको 370को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्यो भने त 390को सेकेन्ड टार्गेट हेर्न सकिन्छ है। गुड इभिनिङ सर, बजार साइडवेजमा जानुको कारण यो सरकारकोले नयाँ लगानीकर्ताहरूको इन्ट्री बाहेक केही नै कस्तो छ सर भन्नुभएको छ। अब पक्कै पनि हो, साइडवेज केही समय बसेकै थियो मार्केट र आज अलिकति अपट्रेन्डको यात्रामा लागेको छ, तपाईँले थाहा पाइसक्नु भएको छ। अर्को साथीले भन्नुभएको छ एसडिएचपिसी। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है। अब एसडिएचपिसीमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 228को रेन्जमा छ। यसले पनि लगभग यहाँनिर डबल बटम बनायो हैन, डबल बटम बनाएको छ यहाँनिर है।
अनि यहाँबाट बिस्तारै मुभ आइसक्यो भने तपाईँको एचडिएचपिसीको अबको टार्गेट भनेको 250सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। अप्पर भन्नुभएको छ, अपरको पनि हेरौँ, अप्पर तामाकोसीको पनि हेरौँ। अप्पर तामाकोसी पनि अहिले 207मा छ। सर्ट टर्म टार्गेट भनेको तपाईँले 225 र त्यस पछाडिको टार्गेट भनेको 240सम्म तपाईँले अपरलाई हेर्न सक्नुहुन्छ है। एचएलआई बाई गर्दा कस्तो हुन्छ सर भन्नुभएको छ, एचएलआई हेरौँ है त। अब एचएलआई एकदमै बटम लेभलमा छ हैन, लगभग 340को रेन्जमा छ। एउटा लाइफ इन्सुरेन्स कम्पनीको स्टक 340मा छ, एकदमै लोमा छ। यो बेला अलिकति केही समय वेट गर्न सक्नुहुन्छ भने यो रेन्जमा मजाले बाई एकुमुलेसन गर्दा राम्रै हुनसक्छ हैन। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको तपाईँको 360 पहिलो र सेकेन्ड टार्गेट भनेको 390को हेर्न सक्नुहुन्छ है। ल, डिएचइएल बाई गर्दा हुन्छ भन्नुभएको छ, डिएचइएल है त। अब डिएचइएलमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग लगभग यसले यो उसलाई चाहिँ ब्रेक गरेर गएको छ डिएचइएलमा हैन, ब्रेकआउट दिएको छ यसले पहिलाको रेजिस्टेन्स जोनलाई। अब बाई गर्नुहुन्छ भने तपाईँले स्टप लस राख्न सक्नुहुन्छ, यो रेन्जमा 600मा स्टप लस राखेर ट्रेडको लागि हेर्न सक्नुहुन्छ र अबको टार्गेट भनेको 730सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एचडिएचपिसी मैले हेरिसकेको छु। सानबीको बाइसेल टार्गेट भन्नुभएको छ, सानबी है, सानबी इनर्जी हेरौँ। अब सानबीमा पनि बिस्तारै मुभ आउन खोजेको छ। जुन अहिले नयाँ स्टकहरूमा डाउनफल थियो त्यसलाई चाहिँ ब्रेक लगाएर एउटा राम्रो खालको ब्रेकआउट दिन खोजिराखेको छ। अब सानबी पनि यो रेन्जमा बाई गर्नुहुन्छ भने अबको टार्गेट भनेको 780सम्मको तपाईँहरूले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ल, अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र हामीसँग क्लास ग्रुपको लागि धेरैले सोध्नुहुन्छ, यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। यदि हामीसँगै ग्रुपमा र बेलुका अनलाइन क्लासमा तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने यसमा म्यासेज गर्नु पनि नछुट्नुहोला है त। र त्यस पछाडि अर्को एमबिएल भन्नुभएको छ एकजना साथीले, एमबिएल। अब माछापुच्छ्रे ब्याङ्कमा पनि बिस्तारै मुभ आउन खोजेको छ, 254को रेन्जमा छ हैन। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको तपाईँले 270, त्यस पछाडिको टार्गेट भनेको 280सम्मको टार्गेट चाहिँ तपाईँले माछापुच्छ्रे ब्याङ्कमा राख्न सक्नुहुन्छ। अर्को साथीले एचएफआइएन भन्नुभएको छ है, एचएफआइएन। अब एचएफआइएनमा पनि अहिले हेर्नुहुन्छ भने एकदमै साइडवेज बसेको छ, यहाँनिर घट्न मानेको छैन, ऱ्यापिडली बढ्न पनि सकेको छैन, केही कन्सोटेट भएर गएको छ। यहाँबाट बढेर गयो भने लगभग 1100तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर रिडी कसमा होल्ड एमएनबिबिएल लङ टर्म इन्भेस्ट कस्तो होला भन्नुभएको छ। ए रिडी कहिलेसम्म होल्ड र एमएनबिबिएल लङ टर्मको लागि, एमएनबिबिएल लङ टर्मको लागि भन्नुभएको छ, त्यो राम्रै हुन्छ, ठिकै छ, फन्डामेन्टल राम्रो, डेभलपमेन्ट ब्याङ्क हो है। अब रिडीको कुरा हेरौँ है त, रिडी हेरौँ है त। अब रिडीमा पनि ट्रेन्ड ठिकै नै छ, पहिलादेखि हामीले बताउँदै आएको हो हैन। यहाँनिर केही साइडवेज बस्यो, यहाँबाट बिस्तारै ब्रेकआउट दिन खोजेको छ। लगभग 380-85सम्मको टार्गेट चाहिँ रिडीमा तपाईँहरूले सर्ट टर्म सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। एमइएचएल भन्नुभएको छ, एमइएचएल हेरौँ है त। एमइएचएलमा पनि निकै तल आएर सपोर्टबाट केही फर्कन खोज्दैछ भनेपछि अब यसको सर्ट टर्म सेलिङ टार्गेट भनेको 420 है। फर्स्ट टार्गेट भनेको तपाईँले 420लाई चाहिँ हेर्न सक्नुहुन्छ एमइएचएलमा है। र एसएमपिडिए भन्नुभएको छ, सम्पदा लघुवित्त। अब सम्पदामा पनि आज बिस्तारै तल्लो रेन्जबाट केही पोजिटिभ हुन खोज्यो हैन। अब यहाँबाट बढेर गयो भने तपाईँको पहिलो टार्गेट भनेको 890 र त्यस पछाडिको टार्गेट भनेको 930तिरको तपाईँले हेर्न सक्नुहुन्छ है। एसवाई प्यानल, अब एसवाई प्यानलमा पनि फेरि एउटा हायर लो बनाएर अब माथि फेरि फर्किन्छ कि जस्तो देखिएको छ अपट्रेन्डको यात्रा। तत्कालको टार्गेट भनेको 1610 र त्यसलाई पनि ब्रेक गरेर गयो भने माथि लगभग 1770तिरको टार्गेट चाहिँ एसवाई प्यानलमा राख्न सकिन्छ। आरएसएमएल पनि एकचोटि हेरौँ है त।
अब आरएसएमएलमा पनि अहिले के छ त भन्दा तल्लो रेन्जमा, यो रेन्जमा एकदमै साइडवेज बसेको छ हैन। यसले अब ब्रेकआउट दिएर गयो भने एकदमै राम्रो ब्रेकआउट चाहिँ दिन सक्छ। यो रेन्जमा तपाईहरुले पनि माथितिर किन्नु भएको छ भने केही एभरेजको लागि चाहिँ तपाईहरुले हेर्दा राम्रै हुन सक्छ यो लेभलमा है। ओके, त्यस कारणले गर्दा यसलाई चाहिँ त्यसरी नै लिउँ। अर्को एनआरएन भन्नुभएको छ। अब एनआरएनमा पनि एउटा राम्रो खालको बुलिस क्यान्डल बनेको छ आज धेरै पछाडि हैन। अब तत्कालको टार्गेट भनेको पनि तपाईको 1450 र त्यस पछाडिको टार्गेट भनेको 1500 सम्मको सेकेन्ड टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यसरी धेरै पछाडि अब मार्केटमा पोजिटिभ खालको माहौल आएको छ। अब तपाईहरुलाई थाहै छ, अब नयाँ सरकारको बजेट पनि नजिकै नजिकै आउँदैछ। त्यो कारणले गर्दा त्यसको लागि तयारी अवस्थामा पनि तपाई हामी रहनुपर्ने देखिन्छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ हामी अलिअलि यो बेलामा अलिअलि एकुमुलेसन गर्दै अब स्टकहरूलाई अलिकति एकुमुलेट टाइपले चाहिँ अगाडि बढ्यो भने राम्रो हुन सक्छ। अब कस्तो स्टक किन्ने, के गर्ने, टेक्निकल फन्डामेन्टल कसरी गर्ने तपाईहरु सोच्दै हुनुहुन्छ भने तपाईहरु स्वदेश विदेश जहाँ भए पनि हाम्रो अनलाइन सेसनको क्लासमा तपाईहरु जोइन गर्न सक्नुहुन्छ। सङ्कल्प ढकाल तपाईले स्क्रिनमा देख्नु भएको छ, यसमा चाहिँ मलाई फलो गरेर डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईहरु धेरै धेरै धन्यवाद छ र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने पक्कै पनि हामीलाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।